हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल असोज महिनाको 8 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। अहिले 16 श्राद्ध चल्दैछ। श्राद्धका क्रममा तपाईले आफूले श्राद्ध गर्न सक्नुहुन्छ, राम्रो कुरा हो। श्राद्धाधिकारी हुनुहुन्छ, श्राद्ध गर्न योग्य वा आफ्ना वा माता वा पिता बित्नु भएको छ भने मात्रै त्यो व्यक्ति श्राद्धाधिकारी हुन्छ। र श्राद्धाधिकारी भन्दा बाहेक जस्तो घरमा श्राद्ध छ, तपाईको घरमा नेपालमा श्राद्ध होला, तपाई विदेशमा बस्नुभएको होला, होइन, घरमा आमाले बुवाले श्राद्ध गर्दै हुनुहुन्छ होला, छोराछोरी हुनुहुन्छ वा तपाईको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जो होस् वा यसरी पनि बुझ्न सकिन्छ जसको जुठो बारिन्छ, जो व्यक्तिको श्राद्ध गरिन्छ घरमा, जुठो लाग्ने व्यक्तिले आफूले श्राद्ध गरे पनि नगरे पनि खानपानमा बडो सावधानी अपनाउनु पर्छ। माछा मासु नखाने, लसुन प्याज नखाने, एक छाक खाने, हैन, खाना खाने क्रममा घरमा एक छाकी छ भने एक छाकीको दिनमा पनि एक छाक खाने। घरमा श्राद्ध हुँदैछ, तपाईँ विदेशमा हुनुहुन्छ भने त्यहाँ बिहानै खाने होइन, घरमा श्राद्ध सकिए पछाडि अथवा समय मिलाएर, कतिपय देशहरू त हाम्रो समयसँग मिलिरहेका हुँदैनन्, तर जे होस् तपाईँले जुठो बार्नु पर्ने व्यक्तिको कुनै पनि घरमा श्राद्ध हुँदैछ भने आफन्त, इष्टमित्र, नातागोता, छरछिमेक हुन्छ नि, जसलाई श्रद्धा जाग्छ, छरछिमेक भनेर हामीले यहाँ शब्द जोड्यौँ, जसलाई श्रद्धा जाग्छ, ओहो त्यो छिमेकी मान्छे थियो, बडो हितकारी थियो, उसलाई मलाई खुब श्रद्धा जाग्छ भनेर उसको पनि कसैको श्राद्ध हुँदैछ भने त्यो व्यक्तिको नाममा पनि तपाईँले सादा खाना खाने, सम्झिने गर्नुभयो भने ऊ व्यक्तिको त जय जय भयो भयो, तपाईँको पनि जय भयो। किन आशीर्वाद दिने तपाईँ हामी सबै हौँ। त्यसो कारणले गर्दा श्राद्धको बेलामा, यो 16 श्राद्धको बेलामा खानपानमा, बाहिर पख खाने कुरामा, लसुन प्याज खाने कुरामा, माछा मासु खाने कुरामा वा अन्य कुअन्नहरू हुन्छन् जस्तो फापर, कुअन्नहरू हुन्छन् जस्तो भटमास, जुन व्रतमा हामी खाँदैनौँ नि, कोदो, कुबिन्डो, चिचिन्डो, यसो व्रतमा नखाने चिजहरू भर्सक हामीले श्राद्धको दिन र घरमा श्राद्ध परेको दिन जहाँ विदेशमा जहाँ हुनुहुन्छ नखानुहोला। आज महालक्ष्मी व्रत समाप्तिको दिन परेको छ। असोज कृष्ण सप्तमी तिथि पर्दैछ। नेपाल सम्बत 1144 यला गा सप्तमी, इस्वी सन् 2024 सेप्टेम्बर महिनाको 24 तारिक, मृगशिरा नक्षत्र, ब व करण, व्यतिपात योग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानका अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। आज जन्मेका शिशुको चिना यस किसिमको हुन्छ। हामीले पछिल्लो समयमा बनाउने चिना यस्तो लामो किसिमको चिना हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले अलग अलग किसिमका चिनाहरू बनाउने गरेका छौँ, जसमा तपाईँले दशा अन्तर्दशा हेर्न सक्नुहुन्छ। संस्कृतमा श्लोक प्रमाणसहित नेपालीमा अर्थ पनि राखेका हुन्छौँ। कहिले कुन दशा चल्छ, त्यो दशामा के हुन्छ, त्यसको उपाय के हो, यो सबै कुरा प्रमाण अर्थ, संस्कृतमा श्लोक, नेपालीमा अर्थ राखेका छौँ। र सँगसँगै व्यक्तिको व्यक्तिगत स्वभाव, गुण दोषका आधारमा राख्ने गरेका छौँ। त्यो हेर्न सक्नुहुन्छ, हामीलाई भन्न सक्नुहुन्छ, मगाउन सक्नुहुन्छ। बृहत्तर चिना वा अन्य चिनाहरू हाम्रो वाट्सएप नम्बर 9841405073मा सम्पर्क गरेर क्या हो, कसो हो, कस्तो हो सोध्न सक्नुहुन्छ। आज जन्मेका शिशुको आद्य दशा मंगल दशा रहने भएका कारणले गर्दा विशेष गरेर युद्धप्रिय, झगडालु स्वभावका, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवामा रमाउने, काम गर्न मन पराउने, आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा मन पराउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा मंगलको मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराउँदा राम्रो हुन्छ भने आद्य दशा सङ्कटा दशा पर्ने भएका कारणले गर्दा आज जन्मेका शिशुको न्वारानको दिनमा एकजना अलग पण्डितजी सङ्कटाको मन्त्र पढ्न बोलाउनुहोला। एकजना पण्डितजी न्वारान गर्न हामी सामान्यतया बोलाउँछौँ, तर रोगी रोगी हुन्छ कि, रोगले आक्रान्त गर्छ कि भन्ने संकेतका आधारमा सङ्कटा शान्तिका लागि सङ्कटाको मन्त्र पढाउनका लागि अलग पण्डितजी बोलाएर गुरुजी मार्फत सङ्कटाको मन्त्र पनि पढाइदिनु होला। ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, यो मन्त्र र अन्य मन्त्रहरू पढाइदिनु भयो भने राम्रो हुन्छ। तपाईँ आफू जहाँ भए पनि जन्मोत्सवको दिनमा आफन्त, इष्टमित्र, नातागोताबाट मन्दिरमा, मठ मन्दिरमा पूजापाठ लगाउन सक्नुहुन्छ, मन्त्रहरू सुन्न सक्नुहुन्छ वा तपाईँ आफू बसेको ठाउँमा जन्मोत्सवको तिथि पारेर जन्मोत्सव पूजा लगाउन सक्नुहुन्छ वा हामीलाई तपाईँले सम्झन सक्नुहुन्छ। हामी तपाईँको जन्मोत्सवको दिनमा तपाईँ जहाँ बसे पनि तपाईँलाई मन्त्र श्रवण गराउने पद्धति हामीले यहीँबाट विकास गरेका छौँ, तपाईँलाई पठाउँछौँ। वाट्सएपमा सम्झन सक्नुहुन्छ वा भाइबरमा सम्झन सक्नुहुन्छ। हामीले आजसम्म जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबैको हामीले हाम्रो भण्डारणमा राखेका छौँ सुरक्षित, र तपाईँलाई हामी जन्मोत्सवको शुभकामना पनि पठाउने गरेका छौँ भाइबरमा, वाट्सएपमा। तपाईँलाई आउँदैछ भने हामीलाई प्रतिक्रिया पनि दिनुहोला, त्यहाँ लेखेर पठाएका कुराहरू पढिदिनु होला। आउँदै छैन भने हामीसँग चिना हेराइसक्नु भएको छ, तपाईँलाई आउँदै छैन भने हामीलाई सम्पर्क गरेर भन्नुहोला। यिनै वाट्सएप भाइबर नम्बरमा मेरो अब परिवर्तित नम्बर यो हो, यो नम्बरमा पठाउन थाल्नुहोला भनेर हामीलाई खबर गर्नुभयो भने हामीसँग भएको भण्डारणमा सच्याउनेछौँ, सुधार गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। समयमा काम पूरा नहुनाले खिन्नता बढ्ला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। आर्जित धन तत्काल खर्च गर्नु पर्ला।
वृष राशि,
वृष राशिका लागि सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि, वाहन र पैत्रिक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। स्वास्थ्यमा कमी कमजोरी र परिश्रम धेरै गर्नु पर्ला, यो पनि बताउँछ। तापनि काममा सफलता मिल्ने दिन छ। दिउँसो पख फेरि र भाग्योन्नतिको पनि समय रहेको छ। अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। बेलुकी पख पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। व्यापार व्यवसायमा समेत त्यति फाइदा नहोला। बेलुकी पखको कुराकानी जोड्यौं हामीले।
मिथुन राशि,
मिथुन राशिका लागि तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्छ, सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना छ। सहयोगीहरूले त्यति साथ नदेलान्। विगतको श्रमबाट भने लाभ हुनेछ। विभिन्न अवसर पाइने समय छ, तर सोचेको काम समयमा सम्पादन गर्न नसकिने हो कि भन्ने संकेत गर्दैछ। अवसर फुत्कने सम्भावना छ। काममा केही चुनौती देखिए पनि समयको सदुपयोग हुनेछ। धेरैले सहयोगको तत्परता देखाउनेछन्। बेलुकी पख नसोचेको काममा फाइदा उठाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहारहरू पनि पाइने योग छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय रहेको छ। छर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ। तापनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। मान्यजनसँग असमझदारी बढ्ला। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। मातृशक्तिबाट पनि लाभ उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। स्थानान्तरण, सरुवा वा टाढाको यात्रा गर्ने पनि सम्भावना रहेको छ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। पितृधन समेत लाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ।
व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ 98 41 40 50 73 अथवा 9841405073। यही नम्बरमा वाट्सएप, भाइबर पनि सञ्चालन गरेका छौं र तपाईले सुरुमा टेलिफोन भन्दा म्यासेज पठाउनु भयो भने राम्रो हुन्छ। गुगलमा गएर सर्च गर्नुभयो भने अधिक जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ तपाईले यही नम्बरबाट।
कन्या राशि,
कन्या राशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिने समय छ। कृतिमानी काम सम्पादन होला। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूका जिम्मेवारी समेत वहन गर्नु पर्ला। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्। प्रयत्न गर्दा गोप्य रहस्य पत्ता लगाउन सकिनेछ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ। स्वास्थ्यमा पनि अलि कमजोरीको अनुभूति हुनेछ।
तुला राशि,
तुला राशिका लागि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पैतृक सम्पत्तिको उपयोगबाट थप लाभ हुन सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ। कृषि तथा पशुपालनमा कम र व्यापार व्यवसायमा प्रशस्त फाइदा हुने देखिन्छ। सहयोगी वा हितैषी जनले तपाईको कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। सचेत रहनुहोला। अलि दुविधामा परिने र निर्णायक क्षमतामा कमी आउने योग छ। काममा केही प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ भने शत्रुहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा परिएला। चुनौती सामना गर्नु पर्ला। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। भूमि तथा मातृधनबाट लाभ मिल्नेछ। विगतका कमजोरीलाई सुधार गर्न मौका पाइनेछ। प्रयत्न गर्दा महत्वाकांक्षी योजनाहरू फलीफूल होलान्।
धनु राशि,
धनु राशिका लागि शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। धैर्यले काम लिने समय छ। पशुपालन तथा कृषि क्षेत्रबाट भने सामान्य लाभ मिल्ने योग छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
मकर राशि,
मकर राशिका लागि श्रमको उचित मूल्याङ्कन प्राप्त हुनेछ। पढाइ लेखाइमा पनि राम्रै प्रगति होला, तर बन्दै गरेको काम रोकावट र आकस्मिक खर्च समेत बढ्ने योग छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढी नै रहनेछ। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। आम्दानी बढ्ने र फाइदा उठाउने समय छ। वैदेशिक यात्राको पनि अवसर आउला। लेनदेनमा विवाद आउने योग छ। सहयोगको तत्परता देखाउनेहरूबाट सजग रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वादिष्ट भोजनको आनन्द पाइएला। पेटको खराबीले स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ। सहयोगीहरूले त्यति साथ नदिन सक्छन्। सचेत रहनुहोला। प्रयास गर्दा रोकिएका कामहरू पनि बन्नेछन्। नयाँ काम पाउने योग छ। केही मात्रामा खर्च बढ्नेछ। आलस्य जाग्नेछ। काममा लगानीको समय पनि रहेको छ। काममा मातापिताको सहयोग पनि प्राप्त हुन सक्छ। बेलुकी पख कृषि चौपायाबाट लाभ मिल्नेछ। अरूको भर पर्दा धोका पनि पाउन सकिनेछ। सचेत रहनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि अरूले आलोचना गर्न सक्छन्। काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय छ। फाइदा कम मात्र हुनेछ। पठन पाठनमा त्यति समय दिन नसकिएला। भूमि, वाहन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्नेछ।
परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। मातापिता र आफन्तको सहयोगले काम बन्नेछ। विशेष लाभ उठाउन सकिनेछ र बेलुकी पख दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पनि पाइएला। प्रेमको बन्धन पनि कसिने समय छ। अब हामी सुरुवात गर्छौं असोज महिनाको 8 गते मंगलबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। शुक्र होरा राम्रो समय रहन्छन्। बिहानको 7:59 देखि बिहानको 8:04 छोटो समय हामीले राखेका छौं। यहाँ चाहिँ विशेष राम्रो समय मात्रै राखेका हौं। नेपालको पूर्व भागमा, पश्चिम भागमा दोषहरू कटाइसकेका छौं। जोड घटाउ गरिरहनु पर्दैन शुभ समयका लागि। र यो समय शुक्र होरा भनेको सबै काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने, लाभदायी काम बन्नेछ भनेर बताइन्छ भने यमघण्टक काल खराब समय चाहिँ बिहान 8:55 देखि बिहान 10:26 रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। चन्द्रहोरा मात्रै चन्द्रहोरा रहेका छन्। बिहानको 10:35 देखि बिहानको 10:40 रहन्छन्। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। गुलिक काल दिउँसो 11:57 देखि दिउँसो 1:27 रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय रहेकाले यो समयमा गरिएका नयाँ काम, ठुलो काम, जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोऱ्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा लेखिएको छ। राहुकाल खराब समय दिउँसो 3:58 देखि बेलुका 4:29 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ खराब समयका लागि। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरिरहेका छौँ। नेपाल देशभरि यही समय हो र नेपाल देशको नजिक नजिकमा रहेका अन्य देशहरूमा हाम्रो भाषा बुझ्ने साथीहरूले त्यहाँको समय अन्तर गराउनु भयो भने शुभ समय निस्कन्छ। तर टाढा हो भने, निकै टाढा हुनुहुन्छ भने यो समय अन्तरले काम गर्दैन। त्यहाँको सूर्योदय, त्यहाँको सूर्यास्त, त्यहाँको समय अन्तर गराउनु पर्ने हुन्छ र योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर कुनै विशेष काम, नयाँ काम, ठुलो काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने आत्मबल बढ्छ। सँगसँगै काजु, सक्कर यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो वा गर्भवती महिलाले खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ र यात्रामा दुर्घटना दोष रहँदैन, यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो रहन्छ। त्यहाँ मठ, मन्दिर, चैत्य, गुम्बा केही हुनुहुन्छ, तपाईले पूजा गर्ने, परिक्रमा गर्नु, पानी चढाउनु, बोट बिरुवामा केटाकेटीलाई खानेकुरा खान दिनु, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद दिएर यात्रामा जानु। यात्रामा देखिने अपशकुन दोष, जुत्ता चप्पल उल्टा देखिनु, बिरालोले बाटो काट्नु, अनि खाली रित्तो भाँडो देख्नु, कस्तो मनमा ओहो आज मैले यस्तो देखेँ, मेरो काम बन्दैन होला भनेर मनमा कस्तो एउटा कमजोर मानसिकता हुन्छ नि, हो त्यो दोष रहँदैन। यसरी तपाईले घरबाट गरेर हिँड्नुभयो भने त्यस्तो कुनै पनि दोष रहँदैन। यस अर्थमा यो अपनाउनु श्रेयस्कर हुन्छ, ज्योतिषशास्त्रले यसरी बताउँछ। सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको, मुगा, सुन, तामा, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम पनि आजलाई विशेष साइत जुरेको छ। यदि तपाईले रगतदान बेला बेलामा गर्नुभयो भने ग्रह दोषका कारणले गर्दा, दुर्घटनाका कारणले गर्दा रगत श्राप हुने, व्यय हुने दुष्योग, अपरेसन गरेर रगत बहनु पर्ने दुष्योगबाट तपाई बच्न सफल हुनुहुनेछ। यस अर्थमा रगतदान बेला बेलामा गर्नु राम्रो हुन्छ। आजका लागि रक्तदान गर्ने राम्रो साइत जुरेको छ। सुरक्षित रहेर दान गर्नुहोला। र जग्गा जमिनको काममा बैना गर्नुपर्छ, किन्नुपर्छ भने आजको लागि कुरा चलाउनुपर्छ भने आजका लागि राम्रो साइत जुरेको छ। आज हामी गोप्य व्रतको बारेमा कुराकानीमा जोडिन्छौँ। गोप्य व्रतले गोप्य ढंगमा तपाईको शारीरिक स्वास्थ्यको रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि गराउनेछ। घ्राण शक्ति, सुँघ्न सक्ने शक्ति, तेस्रो आँखा, थर्ड आई खुलाउनेछ। तर यो व्रत तपाईले कसैलाई नसुनाइकन लिनुपर्ने हुन्छ। बार्नुपर्ने विभिन्न रोगका लागि विभिन्न बार्नुपर्ने कुराहरू हुन्छन्। सुगर लाग्यो भने चिनी नखानु, अन्य हरेक चिजका लागि यस्तो चिज खाने, यस्तो चिज नखाने, यति बेला खाने, यतिखेर नखाने भन्ने हुन्छ। अब हो त्यो कुरा चाहिँ हामी तपाई सबैलाई सुनाएर बार्छौँ, यो बार्दैछु गर्दैछु भनेर। यो प्रकृतिको यस्तो किसिमको विशिष्ट किसिमको then रहेको छ नि, सयपत्रीको फुलले कहिले पनि सुनाउँदैन म 100वटा पत्र बनेर फुल्दैछु भनेर, मौरीले कहिले पनि सुनाउँदैन म यस्तो यस्तो खालको मह बनाउँदैछु भनेर। गोप्य ढङ्गमा आफ्नो तरिकाले कहाँबाट के ल्याएर भेला गरेर बनाउँछ, त्यो प्रकृतिको आफ्नो then हो, आफ्नो किसिमको कुरा हो। त्यसको अर्थमा यो प्रकृतिको आफ्नो किसिमको देनलाई छोड्नका लागि आफ्नै तरिकाले उपचार गर भन्नका लागि तपाईँले कुनै न कुनै चिज नबोल्ने व्रत लिने कि, नखाने व्रत लिने कि, नजाने व्रत लिने कि, नहेर्ने व्रत लिने कि, त्याग गर्ने कुनै निश्चित तत्व तपाईँको जुन रोग छ त्यो रोगको सहायक हुनका लागि, त्यो रोगका लागि नहुने चिज, धेर हुने चिज त्याग गर्ने र त्यसको ठिक बदलामा यो चाहिँ चिज राम्रो हो अरे, यो रोगको लागि यो चाहिँ चिज राम्रो हो अरे भनेपछि त्यो चिज चाहिँ तपाईँको व्रतको फलाहारको रूपमा, फल आहार गरे जस्तो रूपमा तपाईँले यदि ग्रहण गर्न थाल्नुभयो, कसैलाई नसुनाइकन भने प्रकृतिमा एक एक चिज हुबहु त्यस्तै छन्। रामका भगवानमा जुन मकै थियो नि, त्यो मकै आज पनि छ। त्यही मकैको छोरो नाति पनाति जनाति खनाति हुँदै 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 अहिले भएको हो। मकै त तपाईँ हाम्रा रामका भगवानका दाजुभाइले, हाम्रा अहिले दाजुभाइले संरक्षण गरेर आजसम्म ल्याइदिनु भयो। हामी संरक्षण गरेर हाम्रा नाति पनाति जनाति खनातिलाई हामी संरक्षण गर्दैछौँ। तर रामका भगवानमा का पालामा संरक्षित थिएन आलुझार, तितेपाती, कुनै पनि वनस्पतिहरू कसैले संरक्षण गरेको थिएन, कुनै झारहरू, कुनै दुबोहरू, कुनै चिजहरू, तर ती संरक्षण भएर बसेका छन्। त्यो गोप्य रूपमा प्रकृतिले आफै संरक्षण गरेर राखेको छ। यस अर्थमा तपाईको उपचारको लागि यो प्रकृतिले एक एक तत्व संरक्षित ढङ्गमा राखेको छ। यस अर्थमा तपाईले कसैलाई नसुनाइकन, जसरी हामी अन्न अनाज संरक्षण गर्छौँ त्यसले अर्कोलाई सुनाउँदैन, जसरी हाम्रो कालीझारहरू, तितेपातीहरू, अन्य झारपातहरू संरक्षित छैनन्, तर पनि ती जागृत रहिरहेका छन् भने तपाईको शरीरमा लागेको रोगको उपचार पनि यही प्रकृतिमा संरक्षित छ। ट्याब्लेट पोको परेर आउनुपर्छ, सिसीमा बन्द भएर आउनुपर्छ, लेबल लेखेर आउनुपर्छ, म्यानुफ्याक्चरिङ डेट र डेट एक्सपायरिङ डेट लेखेर आउनुपर्छ भन्ने छैन। प्रकृतिमा एक एक तत्त्वहरू संरक्षित छन्, गोप्य ढङ्गमा छन्। गोप्य ढङ्गमै तपाईँले व्रत बस्न सक्नुभयो भने, यदि गोप्य ढङ्गमै तपाईँले कुनै चिज औषधीय गुण भएको प्राकृतिक ढङ्गको चिज फलाहारको रूपमा खान सक्नुभयो भने, यदि प्रकृतिले आफसे आफ उपचार गर्नेछ। हाम्रो आफसे आफ भित्रका भित्र कति हो कति उपचार भइरहेको छ, कति हो कति जहिले हामीलाई साह्रो पर्छ, गाह्रो पर्छ, हाम्रो शरीरले उपचार गर्न छोड्छ, सक्दैन, तब मात्रै हामी हस्पिटल जानुपर्ने अवस्था रहन्छ। तर प्रकृतिले त्योभन्दा पहिला कति हो कति धेरै उपचार गरिरहेको छ, हरेक दिन उपचार गरिरहेको छ। कुनै हात काटो, कुनै घोचो भने आफसे आफ उपचार भइरहेको छ। यस अर्थमा आफसे आफ हुने उपचार पद्धति अत्यन्त सस्तो छ, अत्यन्त प्रभावकारी छ, तर गोप्य रहनुपर्छ। गोप्य ढङ्गमा तपाईँले व्रत बस्न सक्नुपर्ने हुन्छ। यसको लागि यसका बारेमा हामीले कुराकानीमा जोड्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।